बेल्ट एन्ड ब्लकमा गोर्खा नेपाली ग्रेजेस एन्ड कल्टिभेटर्स भनेको अर्थ के हो तपाईँले सोध्नुहोस्, हेर्नुहोस्। तपाईँले गभर्मेन्टको नोटिफाइड जुन ऊ छ नि, त्यहाँ भनेको छ ती वर्गहरूलाई संरक्षण दिएको हो, प्रोटेक्सन दिएको हो, किनभने बाहिरका दखलकारीले यहाँको जमिन सबै लग्छन् भनेर ती वर्गहरूलाई प्रोटेक्सन दिएको, किनभने यहाँको जमिन सुरक्षाको लागि।
अच्छा।
सरकारसँग नमिलेकन सरकारले तपाईँलाई दिने हो, सरकारसँग नमिलेकन प्रतिपक्षसँग मिलेर त अधिकार कहाँ पाउनुहुन्छ?
हजुर।
हामी त प्रतिपक्ष होइन नि त, लडाइँ लड्ने बा के हो भने भोलि सत्तामा आउने, हामी त जुन सरकार आयो उही सरकारसँग मिलेर काम गर्ने हो।
हजुर।
त हुँदाखेरि सरकारसँग नमिले कोसँग मिल्नु? त्यसरी नै युवा प्रकोष्ठको तपाईँले कुरा गर्नुभयो। युवा प्रकोष्ठ हेर्नुहोस्, आक्सु जुन चाहिँ असमीले गोर्खाको मुटुको धडकन हो, आक्सु दुर्बल भयो भने गोर्खा सम्मेलन सबल हुन्छ?
हुँदैन।
कदापि हुँदैन।
हजुर।
त्यो कसैले पनि सोच्छ भने त्यो एउटा भुल सोचाइ हो। अब होस्टेलमा पढ्दा उहाँ डेली रक्सी खान जानुहुन्थ्यो, त्यही पनि नेपाली केही भट्टी आइमाईको भट्टीमा जानुहुन्थ्यो।
हजुर। हजुर।
अब उहाँले भनेअनुसारमा ती नेपाली आइमाई एउटा उहाँ आकर्षित पनि थिइन्, एक त त्यो आकर्षण पनि, दोस्रो रक्सीको नसाको आकर्षण पनि। गाईगोठ गर्नेहरूको एउटा कर्मशाला छ, त्यो सेन्ट्रल गभर्मेन्टबाटै छ गोर्खा सम्मेलनको उसमा।
अच्छा।
अब त्यस पछाडि फेरि हामी एग्रिकल्चर बेस्ड र दुग्ध उसमा त्यसमा पनि हामी काम गर्दैछौँ।
अच्छा।
पुरोहितहरूलाई लिएर त समाजसँग पुरोहितहरूलाई जोड्ने पहिलो काम हो।
अच्छा। हजुर।
पुरोहितहरूलाई जति बाधाहरू आएका छन्, जहाँ जहाँ अप्ठ्यारो आएका छन्, जुन चाहिँ हाम्रो जातीय विभेद जो स्वच्छ सुकिलो भएर प्रगतिको पथमा जान चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई दुईटा दृष्टिले हामीले नहेरौँ भन्ने विचार हाम्रो छ।
छुट्टा छुट्टै सङ्गठन खोलेर भाग भाग हुँदाखेरि कतै वस्तुहरू बिग्रिन्छ भन्ने धेरैको मनमा आशंका पनि रहेको नभएको होइन भन्न खोजेका कुराहरू
होइन, त्यो त अब तपाईँको यस्तो हो कि अब मिल्नै सकिँदैन नि, कसरी मिल्नु?
आज मिल छैन।
होइन, मैले भनेको सुन्नुहोस् न, मैले भन्न के खोजेँ भने हाम्रो मिल कसरी हुन्छ? हामी त सँगै हिँड्नु सक्दैनौँ, हाम्रो संविधान भिन्दै छ, हाम्रो उमेर भिन्दै छ।
हजुर। हजुर। हजुर।
जनताको त प्रति त म दायबद्ध छु नि त, नेताहरूप्रति दायबद्ध होइन नि म।
दायित्व हुनुपर्ने पर्दछ। हजुर। नमस्कार दर्शकवृन्द, PPN डिजिटलमा आफूहरूलाई हार्दिक स्वागत छ र PPN डिजिटलको यस पोडकास्ट कार्यक्रममा आफूहरूलाई पनि हार्दिक अभिवादन टक्र्याउँदै आज यस पोडकास्ट कार्यक्रममा हामीले निम्ताएर ल्याएका छौँ एकजना विशेष अतिथि जो असमको एउटा महत्त्वपूर्ण गोर्खे जातीय संस्थाको उहाँ नेतृत्वधारी व्यक्ति हुनुहुन्छ। विशेष गरी आजको हाम्रो यस पोडकास्ट कार्यक्रममा उपस्थित हुनुहुन्छ असम गोर्खा सम्मेलनका सभापति कृष्ण भुजेलज्यू। हजुरलाई हार्दिक स्वागत छ।
धन्यवाद र नमस्कार समग्र श्रोतावृन्दमा PPN नेटवर्कमा जोडिनु भएको सबैमा हार्दिक अभिनन्दन छ।
र हजुरलाई पनि हार्दिक स्वागत गर्दै आज हामी यस पोडकास्ट कार्यक्रममा हजुरको व्यक्तिगत जीवनदेखि लिएर हजुरको सामाजिक, हजुर एकजना संस्था गर्ने व्यक्ति हुनुहुन्छ, सङ्गठन गर्ने व्यक्ति हुनुहुन्छ र आजको पहिलो कार्यक्रममा हजुरको साङ्गठनिक कार्यमा कति व्यस्तता हुनुहुन्छ त्यसबारे कार्यक्रम हामी आरम्भ गर्छौँ।
म साङ्गठनिक तौरमा त अहिले निकै व्यस्त छु। 28औँ कार्यकालको लागि जब असम गोर्खा सम्मेलनको सभापति चुनिएबाट विभिन्न विषयहरूलाई लिएर अघि बढ्दा अब के हुन्छ भने धेरै कालसम्म अब असममा गोर्खा जातिका विभिन्न समस्याहरू, जुन समस्याहरूलाई वास्तवमा अब हामीले दोस्याउने गर्थ्यौँ, तर हामी पनि कतै कतै ती काम कुराहरू लिएर सही तरिकाले अघि बढेको रहेनछौँ भन्ने हामीले अहिले भान भइरहेछ।
हजुर।
किनभने हामी दस्तावेजमा चाहिँ धेरै काम हाम्रो भएको रहेनछ भन्ने हामीले बुझेको छौँ।
हजुर।
त्यसैले अहिले अब यसै साङ्गठनिक मुद्दाहरूलाई लिएर पनि र सङ्गठन असम गोर्खा सम्मेलन सङ्गठन यद्यपि पुरानो भए पनि त्यसको सही इतिहास अहिलेसम्म नलेखिएको हुँदा इतिहासको पनि अब इतिहास सङ्कलन समिति भनेर एउटा उपसमिति हामीले बनाएका छौँ। त्यसमार्फत हामीले असम गोर्खा सम्मेलनको अखिल भारतीय गोर्खा लिगदेखि असम गोर्खा सम्मेलनसम्म भनेर इतिहास लेखनको काम पनि गरिरहेको छौँ।
हजुर
त्यस्तै विभिन्न अब उपसमितिहरूले धेरै कामहरू गरिराख्नु भएको छ र त्यसरी व्यस्तता त छ नै।
हजुर।
अब साङ्गठनिक जीवन कहिलेबाट सुरुवात भयो भन्दाखेरि ए अच्छा, र त्यसले गर्दा अहिले व्यस्त निकै छौँ।
होइन, म त्यसमा आउँछु, हजुरको अलिकति व्यस्त निकै हुनुहुन्छ।
हजुर।
र हामी पहिलो हजुरको अलिकति जन्म र शिक्षालाई लिएर हामी जान्ने इच्छुक छौँ कि हजुरको जन्म कहाँ भयो र कसरी र हजुरको पढाइ कहाँबाट प्रारम्भ भयो, अलिकति यो विषयमा जानकारी।
म जन्म त मेरो बडागाउँ नै हो, बडागाउँ नेपाली बस्ती, त्यहीँ नै जन्मिएको हुँ।
हजुर
अब भनौँ अब 60 सनको उत्तरार्धतिर मेरो जन्म भएको हो।
हजुर
र मेरो बुबा एकदम सहज सरल व्यक्ति, तर उहाँ एकदमै समाजप्रिय हुनुहुन्थ्यो। बुबाले यो कृषक आन्दोलनमा जति बेला असमको राजधानी शिलङ थियो, महेन्द्र मोहन चौधरी त्यति बेला अब मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा मार्च पनि गर्नुभएको र हाम्रो घरमा धेरै कृषक नेताहरू पनि आउने गर्थे। जसरी तपाईँको त्यति बेला धरणधर अब बसुमतारीज्यू भयो, अनि धरणधर कलिता भयो, गोविन्द कलिताहरू त्यति बेला हाम्रो एमएलए पनि हुनुहुन्थ्यो उहाँ। र हाम्रो तरुणराम फुकनज्यूका छोरा वीरेन फुकन, वीरेन राम फुकन पनि अब त्यसरी आउनुहुन्थ्यो।
हजुर।
किनभने
हजुरको घरमा जमघट हुन्थ्यो उहाँहरूको?
अब हाम्रो घरमा पनि आउनुहुन्थ्यो माथि तपाईँको, किनभने 7 गाउँका गाउँबुढाहरूको जमघट हाम्रो घरमै हुन्थ्यो।
अच्छा अच्छा।
अन्त त्यसरी एउटा परिवेश अब सानैबाट देखेको। विशेष त एउटा प्रभाव चाहिँ कस्तो पर्यो भने म तपाईँलाई भन्छु, यो जति बेला यो पवित्रा अभयारण्य घोषणा हुनुभन्दा पहिला त्यहाँ पवित्रा अभयारण्यभित्र धेरै हाम्रो मान्छेहरू गोर्खाहरू त्यहाँ बसोबास थियो।
हजुर हजुर
जब पवित्रा अभयारण्यबाट उहाँहरूलाई उच्छेद गरेर त्यो चाहिँ अभयारण्य घोषणा गर्ने कुरा आयो, उहाँहरूलाई अलग्गै ठाउँमा दिने हुँदाखेरि मेरै शिक्षा गुरु गोपाल चन्द्र पुरी, जसले प्राथमिक शिक्षा, हुन त त्योभन्दा अगाडि पनि हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई हामीले नेवार सर भनेर भन्थ्यौँ।
हजुर।
अब उहाँले हामीलाई प्राथमिक पछि गएर हाम्रो गोपाल चन्द्र पुरी सरले हामीलाई, उहाँको पिता मोहन चन्द्र पुरी, उहाँले चाहिँ समग्र त्यो क्षेत्रको त्यो पवित्रा भनौँ अब यो जस्तै आमरा पथार भयो यता हुँदै यो पछि बसेको गाउँ हो, त्योभन्दा पहिला उहाँहरू पवित्रा अभयारण्यभित्र हुनुहुन्थ्यो।
अच्छा अच्छा।
अनि त्यो फाइलहरू शिलङ लग्ने, यति यति फाइल बोकेर जाने अनि हाम्रै घरमा निवास बस्ने।
त्यो मोहन पुरीज्यूले लानुहुन्थ्यो?
मेरो शिक्षा गुरुको पनि पिता।
अच्छा अच्छा।
अन्त मेरो प्रतिछवि अहिले पनि उहाँको छ, एकदम लामो लामो केस थियो, तर अलिक त्यो के घुम्यौरो केस, अब सेतो पाकेको धोती लाउनुहुन्थ्यो, अनि त्यो यो हुन्थ्यो कुर्ता एउटा अलिक यो खालको, अनि उहाँ शिलङ जानुहुन्थ्यो, शिलङबाट फर्किनु
हजुर हजुर। हुँदाखेरि तपाईँ उहाँबाटै प्रभावित हुनुभएको थियो क्या?
भन्नाले अब यसरी काम समाजको काम गरिँदो रहेछ भन्ने कुरा त्यो शिशु मनमा चाहिँ त्यसरी पसेको।
हजुर हजुर। आज तपाईँ एकजना सामाजिक व्यक्ति हुनुहुन्छ, असमको विभिन्न प्रान्त लगायत भारतवर्षमै विभिन्न मुद्दा लिएर कुद्ने गर्नुहुन्छ। निकै लामो समयदेखि हजुर सङ्ग्रामी सत्ताको दायरामा अथवा जातीय मुद्दाहरू लिएर कुदिराख्नु भएको छ। हुँदाखेरि हजुर आजको दिनमा एकजना सामाजिक व्यक्ति भएर कतै बुवाहरूको हजुरबाहरूको जुन हजुरले जुन माहौल भन्नुभयो कृषक आन्दोलनमा घरमा पिताजीहरूको जुन संलग्नता थियो, त्यसले गर्दा पनि घरको सामाजिक माहौलले गर्दाखेरि पनि आज कतै कतै म सामाजिक भए अनुभव हुन्छ कि?
त्यसको प्रभाव त निश्चय पर्छ, किनभने एउटा शिशु मनमा त्यस्तो प्रभाव पर्छ।
हजुर
साथसाथै हामी फेरि बहुत दुःख पाएको पनि हो।
हजुर
के भयो भने मेरो सानै उमेरमा म र बहिनी जन्मेपछि आमाको अलिकति अब के भन्छ त्यो मस्तिष्क रोगले उहाँलाई भेट्यो।
हजुर
भेटेर अनि बुवाले बहुतै चिकित्साको लागि अब के गर्नु भएन हाम्रो घरमा। अब अर्कोतर्फ तपाईँले भन्नुहुन्छ भने कुन ओझा र वैद्य आएन होला असमको हो।
हजुर
त्यस पछाडि तेजपुर अब मानसिक चिकित्सालयमा पनि अब ट्रिटमेन्ट गराउनु भयो, दुई खेप भएन। त्यस पछाडि तपाईँको राँची, राष्ट्रकै ठुलो चिकित्सालय मानसिक रोगको राँचीमा थियो।
हजुर
राँचीमा पनि धेरै काल अब प्राय 1.5 वर्ष 18 महिना जति होला, 18 महिना 1.5 वर्ष भनौँ, आमालाई त्यहाँ पनि उपचार गर्नुभयो। उपचार गरेर पनि निको त भयो, तर पनि अब त्यसको चोट चाहिँ रह्यो। अब त्यसरी तपाईँको त्यसरी त्यो बेलामा जब आमा त्यस्तो हुनुभयो, बाबा एक्लो मान्छे, हामीलाई कस्तो माने एउटा सङ्घर्ष भन्नाले अब कस्तो भन्दा खाना पनि अब तपाईँको समयमा नपाउने त्यस्तो स्थितिबाट हामी गुज्रिनु पनि पर्यो।
हजुर। हजुर।
साथै पढाइ मेरो भन्नुहुन्छ भने म पढाइमा तेज थिएँ, यो कुरा हो।
हजुर, पढाइ। अच्छा।
म कुनै पनि सब्जेक्टमा फेल भएको रेकर्ड छैन, तर मैले उच्च शिक्षा आरोहण गर्न सकिनँ।
अच्छा।
किन सकिनँ भने म सानैदेखि नै खेलकुदमा बढी ध्यान र परिवेश पनि त्यस्तै भएको हुनाले म फुटबल र क्रिकेट एकदमै अहिले पनि मेरो यो पिँडौलाहरू देख्यो भने मान्छेहरूले भन्छ तपाईँ खेल्नुहुन्थ्यो क्या भन्छ हो।
खेलकुद भन्दाखेरि कुन खेल चाहिँ हजुरको प्रिय?
अब म बहुतै फुटबल प्रिय थिएँ, हुन त अब त्यति उच्च उसमा नगए पनि एकदम खेलको लागि मरिमेट्ने, फिल्डमै प्राय हुन्थ्यो भन्दा पनि अत्युक्ति नहोला।
अच्छा। हजुर। अच्छा अच्छा।
अनि त्यसरी अब जीवनयापन गर्दा गर्दै अनि पछि गएर जब आँसु आन्दोलन चल्यो त्यति बेला हामी यही बिओसी के बर्मा ओइल कम्पनी भन्थ्यो कि अहिले अब आइओसी भयो, बर्मा ओइल कम्पनी, त्यहाँनिर हामी राति प्याकेटिङ गर्थ्यौँ, पिकेटिङ गर्थ्यौँ।
हजुर। अच्छा अच्छा।
राति नै आउँथ्यौँ हामी, पुरै गाउँकै बसै आउँथ्यो, हाम्रो गाउँमा एउटा बस लाग्थ्यो, त्यहाँबाट आउँथ्यौँ। अब गोर्खा बडो सबै मिलेर त्यहाँ हाम्रा अरू कलिता भाइहरू अब त्यसरी गर्ने। त्यस पछाडि तपाईँ गोष्ठी सङ्घर्ष भयो।
हजुर।
गोष्ठी सङ्घर्ष हुँदाखेरि नामनी असममा विशेष गरी म आगिया, मालाधरा, बाइदा अनि पछि त्यो क्षेत्रमा पुरै एकदम राहत सामग्री लिएर त्यहाँ चाहिँ अब तपाईँको त्यस्तै गोष्ठी सङ्घर्षमा त्यहाँका ट्राइबल मान्छेहरूलाई चाहिँ अर्को जुन चाहिँ अब भनौँ अब सङ्ख्यालघुहरूले आक्रमण गरेको हुँदा त्यहाँ हामीले बहुत सामग्रीहरू लिएर गएर धेरै काल त्यता अब बस्यौँ पनि भन्नाले धेरै समय अब 2-3 खेप गइयो पनि। त्यसरी नै अब केही समय म फेरि जातीय उन्नयन परिषदकोमा पनि अब मैले सेवा दिएँ।
हजुर।
किनभने त्यो त्यस्तै माहौलले गर्दा जातीय उन्नयन परिषद भनेको तपाईँलाई थाहा छ कि छैन, त्यसमा चाहिँ रामराज कुँवर चाहिँ हुनुहुन्थ्यो सभापति, त्यसपछि प्रकाश कुँवर।
अच्छा। कति सनको?
यो तपाईँको 83-4बाट हो, जति बेला अल्फाको एजिटेसन चलिरहेको थियो त्यति बेला त्यसो ओभरग्राउन्ड सङ्गठन हो त्यो।
अच्छा अच्छा। हजुर।
त्यसमा पनि अब म यताउता सामान्य सदस्यको रूपमा, अनि जब 86मा एजिबी आयो, एजिबीको वार्ड कमिटीको सेक्रेटरी पनि थिएँ म हो।
अच्छा अच्छा।
तर अब त्यस पछाडि अलिकति लजालु प्रवृत्ति पनि थियो मेरो। तर सानैबाट कस्तो भने मेरो एउटा माने अब त्यो चेतनामा यस्तो भाव हुन्थ्यो कि मलाई मभन्दा अब कोही त्यस्तो व्यक्ति हुँदैन जो म मान्छे हुँ भने अर्को मान्छे पनि त्यो म सराबरी नै हो भन्ने त्यो भाव हुन्थ्यो।
हजुर। हजुर।
र मभन्दा कोही तलो पनि हो, तलको पनि होइन, कोही माथिको पनि होइन, उसको गुणागुणले मात्रै ऊ उच्च निच हुन सक्छ त्यस्तो खालको, बा त्यो उसको रङ हेरेर, उसको तपाईँको प्रभाव हेरेर, बा उसको अरू जात हेरेर, नाम हेरेर त्यो चाहिँ तलमाथि त्यस्तो खालको चाहिँ कहिले मेरो मनमै आएन।
हजुर।
इभन हाम्रो शुद्ध ब्राह्मण गाउँ हो, हाम्रो गाउँ शुद्ध बडा गाउँ, शुद्ध ब्राह्मण गाउँ हो।
अच्छा। बोरा गाउँ।
एक घर जैसी, अरू पुरै उपाध्याय, दुई घर भुजेल, एक घर कुमाल।
त्यो गाउँको एउटा खासियत छ, मलाई अलिकति जान्ने इच्छा रह्यो। भर्खर अहिले त एकजना भारप्राप्त सभापति भए पनि कृष्ण भुजेल, दुर्गा खतिवडा, अर्जुन छेत्रीज्यूको घर एकै ठाउँमा हो र असमको गुवाहाटीको जुन त्यस बोरा गाउँ छ, मालीगाउँ पनि त्यसलाई भन्ने गरिन्छ, त्यो ठाउँ विशेष चर्चामा रहने गर्छ।
हजुर हजुर।
आखिरमा असमका तीनवटा जातीय संस्था, अहिले त अमर अधिकारीज्यू पनि उहाँ भारतीय गोर्खा सङ्घ परिसङ्घको अध्यक्ष हुनुभएको छ असम प्रदेश। त्यो ठाउँको त्यस्तो खासियत के छ कि उहाँ त्यही ठाउँका व्यक्तिहरू आज सभापतिको आसनमा आसीन हुनुहुन्छ, जस्तै हजुर एकजना स्वयं असम गोर्खा सम्मेलनको अध्यक्ष हुनुहुन्छ, त्यस्तो के छ, विशेषता केही छ क्या?
साँचो भन्दाखेरि मालीगाउँमा एउटा इतिहास छ। इतिहास कस्तो छ भने त्यहाँ अब अहिले पनि अब नव सापकोटा सर हुनुहुन्छ, गोपाल बहादुर नेपाली दाजु हुनुहुन्थ्यो, शिशिर कुमार गुरुङ जो कि उहाँ राजा भातखुवा, राजा भात बक्सा डुवारको उहाँ हुनुहुन्थ्यो।
अच्छा।
उहाँले रेलवेमा नोकरी भेटेर मालीगाउँमा आएर एउटा समाज निर्माणको काम गर्नुभयो। त्यसरी नै अनुराग प्रधानज्यूको नाम सुन्नुभएको छ, उहाँले हाम्रो ध्वनि धेरै कालसम्म कन्टिन्यू चलाउनु भयो। अहिले पनि अब बिचबिचमा आइरहेको छ।
हजुर
जब हाम्रो के भन्छ यो अहिले पनि पद्मधर दाजुले चलाउँदै हुनुहुन्छ। त्यसरी नै धेरै व्यक्तिहरू, जयप्रकाश दाहालजी, र त्यो एउटा परिवेश एउटा यस्तो खालको भयो कि त्यहाँनिर अब समाजमा अब रेडियो स्टेसनमा होस्, भाषा आन्दोलनमा होस्, त्यहाँ एउटा जागरणको माहौल थियो। र अब म चाहिँ अब मेरो त अब त्यस्तो योग्यता थियो थिएन म जान्दिनँ, तर कर्मकर्ता हिसाबमा म गोर्खा सम्मेलनमा धेरै काल खटेको हुनाले र निरव साधक भन्नु सक्नुहुन्छ तपाईँले, निरव साधक भएको हुनाले मलाई यसपल्ट चाहिँ सबैले माया गरेर मलाई इभन तपाईँहरूले पनि मलाई पूर्ण समर्थन दिनुभएको त्यो थाहा छ, त म चुनिएर आएको।
हजुर हजुर। गोर्खा सम्मेलनको सभापति हुने अघि हजुर गोर्खा सम्मेलनको एकजना निरव साधक हिसाबमै मैले कर्म गरिरहेको थिएँ भन्नुभयो। कहिले हजुरले सानो उमेरमा एउटा जातीय सङ्गठनको नेतृत्व दिन्छु, भविष्यमा गएर यसरी गोर्खा सम्मेलनमा पुग्छु भनेर त्यस्तो कुनै परिकल्पनाहरू वा योजनाहरू थियो क्या हो? त्यस्तो इच्छा कुनै?
थिएन, थिएन, एकदमै थिएन। म त अब विशेष गरी मलाई अब गोर्खाली सङ्गठनमा चाहिँ ल्याउने व्यक्ति चाहिँ लीलबहादुर सर र हाम्रो युवराज गर्तोलाज्यू।
अच्छा।
युवराज गर्तोला यद्यपि हामी एउटै उमेरका भए पनि उहाँहरू पहिल्यैदेखि गोर्खा सङ्गठनमा चाहिँ, तर मेरो जातीय चेतना चाहिँ थियो। वा जातीय चेतना भन्नाले मैले अब हामी सामाजिक प्राणी हौँ र त्यस कारणले हामीले समाजको काम गर्नुपर्छ भन्ने थियो। अरू अब जस्तै अहिले दुर्गा दाजु हुनुहुन्छ, खतिवडा दाजु, उहाँ त एकगताको बलमा आउनुभएको होइन।
हजुर।
त्यसरी नै अब अर्जुन छेत्रीले पनि धेरै काल गर्नुभयो र त्यसरी विभिन्न व्यक्ति, अब नव सापकोटा सर पनि त अब नेपाली साहित्य परिषदको सभापति नै हो उहाँ। अब अमर अधिकारीज्यू त मेरो मामै हुनुहुन्छ, उहाँ पनि अब भागोपामा आउनुभयो र त्यस्तो माहौल एउटा हो।
अधिकारीजीको पनि घर उतै हो? अच्छा अच्छा, त्यही त,
र म
त्यही त त्यो हुँदाखेरि होइन, अन्य अन्य भेगमा पनि अब गोर्खालीहरूको बसोबास छ गुवाहाटीमा, केवल मालिगाउँ अथवा त्यो बोरागाउँ मात्रै नभएर, अनि त्यहाँबाट अब जातीय सङ्गठनलाई नेतृत्व दिने व्यक्तिहरू त्यही भेगका हुँदाखेरि सबैको एउटा चासोको विषय बन्दो रहेछ बोरागाउँ अथवा मालिगाउँ भन्ने कुरा प्रसङ्गमा मैले निकालेको कुरा चाहिँ।
हजुर हजुर, तर मलाई चाहिँ के लाग्छ भने नि, त्यहाँ चाहिँ म अब साहित्य परिषदको वा साहित्य सभाको सभापति नै हुन्छु, गोर्खा सम्मेलनको सभापति नै हुन्छु वा आक्सुको सभापति नै हुन्छु भनेर पनि अब त्यो प्रकारको अब भाव लिएर उहाँहरूले कर्म गरेको मलाई लाग्दैन। म त एकदमै होइन।
हजुर हजुर हजुर
म त यसपालि पनि मैले भनेको थिएँ, आरपी सरलाई पनि भनेको थिएँ, तपाईँ नै खेल्नुहोस्, तपाईँ अब ऐनी रूपमा कानुनी माने उसमा धेरै विज्ञ हुनुहुन्छ, अब तपाईँ होइन म खेल्दिनँ, म चाहिँ अब यसपालि उठ्दिनँ र सबैले भनेर मलाई नै अघि बढाउनु भयो। त्यस पछाडि अनि कालक्रममा के भयो भने फेरि अब त्यहाँ कम्पिटिसन भाव भयो, त्यसले गर्दाखेरि अब आफू अलिकति होमिनु पर्ने भयो, त्यो भिन्दै विषय हो।
हजुर हजुर
तर म चाहिँ त्यस्तै तपाईँले प्रश्न गरे अनुसार त्यस्तो हुन्छु, त्यो पद चाहिन्छ।
हजुर,
आज पनि मलाई कसैले सोधेको थियो, हजुर हजुर, मलाई आज पनि भनेको थिएँ, तपाईँ अटोनोमस काउन्सिल वेलफेयर काउन्सिल भयो भने तपाईँ चेयरम्यान हुनुपर्छ सर, यस्तो यस्तो भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो।
त्यो कर्मको फल हो भन्न सकिन्छ।
मैले नो, त्यो सब म कहिले पनि हुँदिनँ, मेरो त्यो कुनै प्रकारको त्यसमा तपाईँको मेरो इच्छा नै छैन, इच्छा छैन।
हजुर। अच्छा अच्छा,
म निर्वाचनमा पनि कहिले अवतीर्ण हुँदिनँ, त्यो तपाईँको मेरो कुनै प्रकारको एकदमै छैन, चुनाव खेल्ने पनि ऊ छैन।
चुनाव खेल्ने कुनै रहर? अच्छा, म यसमा अलिकति तपाईँलाई एउटा कुरो मलाई जान्न जिज्ञासा रह्यो। हजुर एकजना प्रतिष्ठित व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै हजुरले सङ्गठनको नेतृत्व दिएर पनि आउनुभएको छ। हजुरले गुवाहाटी जस्तो एउटा ठाउँ, जुन ठाउँमा हजारौँ मान्छेहरूले आफ्नो सपना बोकेर यस महानगरमा आउने गर्दछन्, कसैले राजनैतिक सपना देखेर, कसैले सांस्कृतिक, कसैले शैक्षिक सपना देखेर, हजुरको मनमा जातीय सङ्गठनमा रहेरै बसेर जातिको सेवा गर्छु अथवा आफ्नो जीवनलाई यसरी नै अतिवाहित गर्छु भनेर यो पन्था अवलम्बन अथवा यो बाटो अवलम्बन गर्नुभन्दा पनि बाहिरी उपायहरू गुवाहाटीमा धेरै थिए भन्न सकिन्छ। जस्तै कुनै नोकरी होस् अथवा अन्य व्यवसायहरूमा पनि संलग्न रहेर जातिको अरू व्यक्ति, साधारण व्यक्ति हिसाबमा पनि सङ्गठनमा टेवा पुर्याउँछु भनेर बस्नु सक्नुहुने थियो, किनकि हजुर एउटा गुवाहाटी जस्तो ठाउँमा जहाँ धेरै मञ्चहरू हजुरलाई उपलब्ध रहन्छन्। त्यो यो सोच, यो विचारमा तपाईँको अडान कस्तो हुन्छ?
त्यसमा चाहिँ एक त म व्यावसायिक भन्नुभयो, म अहिले खासै व्यवसायमा छुइनँ, किनभने अब कहाँ आन्दोलन भयो 19मा होइन, अनि तपाईँको त्योभन्दा अगाडि नोटबन्दी भयो, त्यस पछाडि जिएसटीको यो भयो, त्यसले गर्दा बजारको बहुत मार भयो, अनि का आन्दोलन भयो, अनि तपाईँको कोभिड पिरियड आयो, त्यसले गर्दाखेरि व्यवसाय एकदमै खतम छ।
अच्छा अच्छा। हजुर।
हुनु त हामी क्लास 1A ठेकादार हो, एकदमै एकदमै तपाईँको राम्रो अवस्था चाहिँ छैन।
अच्छा अच्छा।
अब मेरो मात्रै होइन वा हाम्रो मात्रै होइन, प्रायको नै त्यस्तो अवस्था छ।
धेरैको।
त्यस कारणले सफल व्यवसाय त हामी होइन।
हजुर।
अर्को कुरा के छ भने अब समाजसेवा अब के छ भने निस्वार्थ रूपमा तपाईँले गर्नु सक्ने एउटै सेवा छ, जहाँ तपाईँले राम्रोसँग गर्छु भन्दा सबभन्दा कुरा ठुलो सम्पत्ति भनेको सिम्प्लिसिटी, सहज भाव।
हजुर।
सहज भाव छ र तपाईँ आफ्नो कर्तव्यप्रति जे शपथ पाठ तपाईँले लिनुभयो त्यो शपथ पाठ प्रति तपाईँ दायबद्ध हुनुहुन्छ भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ।
हजुर।
मूल कुरा के छ भने एउटा कुरा हामीले सबैले बुझ्नुपर्छ, अब कुनै पनि विषय यस्तो विषय छैन त्यो विषय तपाईँको नासाको साइन्टिस्ट वा इसरोको साइन्टिस्टले मात्रै बुझ्दछ भन्ने कुरा होइन।
हजुर।
त्यसको थ्योरी त सबैले बुझ्न सकिन्छ, प्र्याक्टिकलमा हामी पस्न नसकौँला।
हजुर।
थ्योरी हामीले बुझ्यौँ भने, बेसिक बुझ्यौँ भने त्यसको कता कता लाइन जाने, कुन प्रकारले जाने र के के यन्त्र भन्नाले अब यहाँनिर बौद्धिक यन्त्र कति चाहिन्छ, कुन प्रकारको होइन भन्नुहोस् त, त्यो प्रकारले हामी पस्न सक्छौँ र काम गर्न सकिन्छ।
कन्सेप्ट। हजुर।
त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँको के चाहिन्छ भने शुद्ध भाव चाहिँ चाहिन्छ। शुद्ध भाव भयो भने समाजको धेरै काम गर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ अनुभव छ। अरू म सोच्छु यस्ता यस्ता विषय छन् जुन विषयमा अरूले त्यसको उत्तरै निकाल्न सकेको छ, तर मसित उत्तर छ। म त्यसमा चाहिँ म साँचो अर्थ म कहिले कहिले सोच्छु पनि, अब यो विषयमा यही तरिकाले मैले आफ्नो अब व्यावसायिक उपलब्धिको लागि सोचेको हुँ त, त्यो चाहिँ तपाईँको हातमा छैन।
हजुर।
किन छैन भने त्योसँग के हुन्छ, तपाईँले जब आर्थिक रूपमा अघि बढ्ने भन्दाखेरि कम्पिटिसन पनि छ, त्यहाँनिर तपाईँको हजार थरी के छ भने अब तपाईँलाई चाहिँ खुट्टा तान्नेहरू हुन्छन् हो, कम्पिटिसन त छ नै छ, तर शुद्ध रूपमा तपाईँले समाजको काम गर्छु भन्दा नि तपाईँले अर्कालाई सानो बनाउन समाजको काम गर्ने हो भने त्यो धेरै दिन टिक्दैन।
हजुर। हजुर। टिक्दैन।
शुद्ध रूपमा तपाईँले समाजको काम गर्छु भन्दा तपाईँको कम्पिटिटर छैन। म तपाईँलाई भने कम्पिटिटर नै बजारमा छैन।
हजुर।
त्यसो हुँदा त तपाईँ एक्लो हुनुभयो, तपाईँले सोच्न सक्नुभयो।
हजुर।
नभए तपाईँको अब राजनैतिक दलमै पनि अब कोही एकजनाको बहुत नाम भयो, हिजो अस्तिकै कुरा गऱ्यो भने नाम हुनुको पछाडि विफल हुनेहरूको पनि योगदान छ नि त।
हजुर। हजुर।
मैले कोही सांसदकै कुरा गरेँ, बहुत नाम भयो भने अरू धेरै सांसदहरू विफल भएको कारणले कसैको नाम भएको, किनभने सबैले योग्यता अनुसार आफ्नो कर्म गरेको भए कोही पनि एकदमै माथि पुग्ने कुनै पनि यो विलक्षण प्रतिभा कतिपय हुन्छन्।
हजुर। हुन्छ। हजुर।
तर मलाई के लाग्छ भने समाजको काम गर्दाखेरि तपाईँलाई जुन सन्तुष्टि छ त्यो सन्तुष्टि बोध चाहिँ तपाईँले हजारौँ करोड रुपियाँ कमाए पनि तपाईँले पाउनुहुन्न।
हजुर। हुँदाखेरि तपाईँ अब गोर्खा सम्मेलनको सभापति त एउटा समय सीमासम्म हुन पाइन्छ होइन, एउटा सङ्गठनको पनि संविधान हुन्छ, त्यसपछि पनि हजुर समाज र जातिसँग जोडिएर बस्ने निर्णय लिनुभएको छ भन्नुभयो।
निश्चय निश्चय। म त अब म तपाईँलाई भने मलाई अब दोस्रोपल्ट फेरि अब म फेरि गोर्खा सम्मेलनकै सभापति हुनुपर्छ भन्ने पनि छैन, तर अब सल्लाहकारको रूपमा म सदैव उहाँहरूसँग रहन्छु।
हजुर।
परिधि त हेर्नुहोस्, अब मैले जुन चाहिँ भन्छ नि तपाईँले योगात्मक भन्नाले फलाफलदायक प्रयास गरिन्छ, तर तपाईँलाई उत्साह कति बेला आउँछ?
हजुर। हजुर।
जति बेला तपाईँले फलाफल योगात्मक जुन चाहिँ जसले फल दिन्छ त्यस्तो काम गर्नुभयो भने तपाईँलाई ऊर्जा बढ्ने त हो नि।
हजुर। हजुर। सही।
तपाईँले प्रयास त गर्नुभएको छ, तर तपाईँ अरूमा अल्झिनु भयो, विवादमा अल्झिनु भयो, तपाईँले इग्नोर गर्नु भएन, केही कुरा कसैले केही भन्यो त्यसमा इग्नोर गर्नु भएन। अब मलाई निर्वाचन अगाडि के के भनिएन तपाईँले भन्नुहोस् त, त्यसमा अल्झेँ म?
हजुर।
अल्झिनँ नि, अल्झेको म यहाँ आउनै थिइनँ हेर्नुहोस् है।
हजुर। आउने थिइनँ। हजुर।
र अर्को कुरो के छ भने म पनि तपाईँको जीवनमा हेर्नुहोस्, जीवन के छ भने जति आज मैले सोच्थेँ भने मेरो बचपनाबाट अहिलेसम्मको मैले अर्कै तरिकाले मैले जिउँथेँ होला।
हजुर
आज मैले अनुभव गरेको कुरा, किनभने मैले व्यावसायिक जीवनमा पनि, व्यावसायिक जीवनमा हेर्नुहोस् बहुत कुराहरू यस्ता पनि हुन्छन् जहाँ हामीले प्रतियोगितामा रहनको लागि विभिन्न कौशल अवलम्बन गर्नुपर्छ र कालक्रममा हामीले कतिपय यस्तो काम पनि गऱ्यौँ जुन त्यति बेला त्यो सही काम थियो, आज त्यसैलाई गलत भनिने दौर पनि भयो।
हजुर। तपाईँ लालीगुराँससँग पनि संलग्न हुनुहुन्थ्यो,
हो नि, म नै तपाईँको त्यसलाई लिड लिएको, धेरै साथीहरू हुनुहुन्छ जसले सहयोग गर्नुभयो त्यसमा।
कति सनबाट लालीगुराँसको अलिकति हामी इतिहास?
लालीगुराँस 11-12 हामीले पहिला त लालीगुराँस दुई खेप चलेकै हो, त्यस पछाडि फेरि त्यो स्तब्ध भएर पछि फेरि लालीगुराँस चलाउँ भनेर अब दुर्भाग्य के भयो भने लालीगुराँस कन्टिन्यू 11-12 हामीले चलायौँ।
हजुर हजुर। अच्छा।
त्यति बेला त्यसमा चाहिँ अमर छेत्रीज्यू, राजेश छेत्री, तिलक बास्कोटा धेरै व्यक्तिहरूको सहयोग छ र अब हाम्रो प्राय 50-60 लाख रुपियाँ पनि अब त्यसमा ऊ भयो।
हजुर।
हामीलाई त्यो रुपियाँ त्यहाँनिर हामीले निवेश गऱ्यौँ, त्यसको दुःख छैन, त्यसको कन्टिन्युटी भएन, त्यो चाहिँ दुःख छ।
दुःख छ।
अब के हुन्छ यसबमा चाहिँ अब कस्तो हो भने त्यो बेलामा तपाईँको यस्तो पनि देख्यौँ हामीले, त्यो समाज त्यति बेलाको समाज र आजको समाज बहुत फरक छ।
हजुर। बहुत फरक छ।
आज त्यसको लागि चाहिँ यो फेसबुकहरू, सोसियल मिडियालाई धन्यवाद बा तपाईँहरूलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यसले गर्दा समाजमा जागरण आयो।
जागरण आएको छ।
आज प्रत्येक ठाउँमा हेर्नुहोस्, त्यो बेलामा यस्तो यस्तो कमिटीहरू जुन थिएटर सञ्चालन गर्ने समिति निष्क्रिय धेरै, किनभने त्यो सोसियल मिडिया थिएन।
थिएन।
त्यसले गर्दा आज हामीलाई लाग्छ आजको दिनमा हुन्थ्यो भने हामीले धेरै राम्रोसँग सञ्चालन गर्न सक्थ्यौँ होला। अनि प्रत्यक्ष रूपमा हामी फेरि फिल्डमा पनि उत्रेनौँ, हामीले कसैलाई दायित्व दियौँ, दायित्व दिँदा उहाँहरूले पनि अब आफ्नो सामर्थ्य अनुसार गर्नुभयो, त्यही अनुरूप सायद अब हाम्रो जुन सोच थियो, त्यही भएर मलाई के लाग्छ भने नि, सोच एउटा जसको छ वा जसले सोच्छ यो काम चाहिँ हेर्नुहोस्, घरमा मुरब्बी जुन हुन्छ नि त उसको धेरै दायित्व हुन्छ भनेर भन्नेको पछाडि एकजना गार्जेन नहुँदाखेरि के बित्छ भने गार्जेनको मस्तिष्कमा हर चिज खेलिरहेको हुन्छ।
हजुर हजुर हजुर। खेलिरहेको हुन्छ,
त्यसले गर्दाखेरि अब उस्तै बिग्रेको मान्छे हो भने त भिन्दै कुरा। र मलाई के लाग्छ भने समाज सेवा जुन चाहिँ हो यसमा तपाईँको एउटा रिस्क चाहिँ छैन, के छैन भने तपाईँले राम्रो काम गर्दै जानुहोस्, तपाईँको सुनाम नै हुन्छ। यसै कसैले समालोचना गर्छन् त्यसले केही फरक पर्दैन, तर तपाईँले त्यही ठाउँमा यदि तपाईँको धेरै अर्थको लेनदेन हुने माने कुनै अब तपाईँको निकाय हो भने त्यहाँ चाहिँ तपाईँको बदनामको डर बढी हुन्छ, किनभने तपाईँले नगरे पनि तपाईँको साइनले, सबैको साइन त गयो नि त, तर त्यो अर्को एकजनाले गरिदिन्छ, त्यसको पनि भार तपाईँले बोक्नुपर्ने पनि हुन्छ।
त्यो छुट्टै कुरा हो। हजुर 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 हजुर
त्यस्तो पनि धेरै भएको छ। मलाई लाग्छ समाजसेवा अब त्यो कुनै पनि माध्यमबाट हुनसक्छ।
हजुर
हामीले सामाजिक सङ्गठन, जातीय सङ्गठन गरेको छौँ। अब अनुराधा कोइरालाज्यूले माइती नेपाल बनाएर चेलीबेटी बेचबिखन, अस्ति अब रङ्गु सौर्याज्यू कञ्चनजङ्घा उद्धार केन्द्र, उहाँले पनि अब अपराजिता एवार्ड भेट्नुभयो हो।
हजुर
अब त्यस्तो कामहरू जसले गरिरहेका छन् ती व्यक्तिहरू नमस्य छन्।
हजुर
मलाई लाग्छ ती व्यक्ति नमस्य छन्। हुनसक्छ त्यसमा पनि अब कतिपय खाँचो, कतिपय तपाईँको अतिमात्रा भारले गर्दा कसैलाई बोझ परेर यताउता हुन पनि सक्छन्, तर उनीहरूको उद्देश्यलाई चाहिँ हामीले सधैँ अब प्रोत्साहन गर्नुपर्छ, किनभने उनीहरू अगाडि बढ्नु भनेको समाज अगाडि बढ्नु हो।
हजुर। समाजमा। अच्छा, अब अलिकति म हजुरको साहित्यप्रति म अलिकति लम्किन चाहेँ, किनकि हजुरको सामाजिक सञ्जालमा हामी कहिलेकाहीँ कविताको माध्यमबाट हजुरले केही लेख्न खोजेका भावनाहरू पढ्ने गर्दछौँ अथवा भेट्ने गर्दछौँ।
हजुर हजुर।
साहित्य हजुर सङ्गठन गर्नुहुन्छ, जातीय एउटा चेतना बोकेर हिँडिराख्नु भएको छ। हजुर कविता साहित्यको क्षेत्रमा हजुर अलिकति पढाइ लेखाइ पनि गर्नुहुन्छ भन्ने हामीलाई जानकारी छ। यो साहित्यको क्षेत्रमा हजुर कसरी जडित हुनुभयो, यो अलिकति।
म अब स्कुली शिक्षा भनौँ, अब तपाईँको जुन चाहिँ भनिन्छ अब डिग्रीधारी शिक्षा, उच्च शिक्षा प्राप्त नगरे पनि पढ्नुमा मेरो एकदमै रुचि छ।
हजुर
अब मलाई साँचो भन्दाखेरि मेरो दुईजना, एक त म आज नेपाली भाषा बोलिरहेको छु, नेपालीमा म बोल्न पाउँछु, एउटा यस्तो भाषा जुन भाषाको सुन्दरता, जुन भाषाको तपाईँको अब छन्दमय भाषा छ र यति विशाल भाषा, यति शब्दावली भएको भाषा।
हजुर।
प्रथम त आदिकवि भानुभक्तज्यूलाई म स्मरण, उहाँलाई नभेटे पनि उहाँले हामीलाई यो भाषा सिकाउनु भयो। त्यसरी नै मेरो दोस्रो व्यक्ति हुनुहुन्छ होमेन बरुगाई।
अच्छा।
होमेन बरुगाईको कुनै किताब छैन मैले नपढेको, प्रत्येक किताब पढेको छु।
अच्छा।
अब त्यहाँबाट मैले साँचो भन्दाखेरि मैले संसार हेर्ने मेरो दृष्टिकोण नै होमेन बरुगाईबाट भेटेको मैले।
अच्छा, अच्छा।
होमेन बरुगाईज्यूको प्रत्येक किताब, यो किताब जो कि तपाईँहरूले पनि पढ्नुभयो, मानुवार गौरवबाट सुरु गरेर, त्यो पनि त्यो त तपाईँले स्कुलमा भेट्नुभयो नि त होइन, एन्टार्क्टिकामा जा, अन्त त्यहाँबाट लिएर जीवन खादना, प्रज्ञा खादना, अब तपाईँको उपन्यास पनि पिता पुत्रबाट लिएर सबै आत्मानुसन्धान, त्यहाँबाट हरेक तपाईँले अल्छीपनालाई कसरी जित्ने, तपाईँ कर्मशील कसरी बनिने, विभिन्न सबै अन टु अल विश्लेषणात्मक किताब पनि होमेन बरुगाईको पढेको छु।
हजुर। हजुर, हजुर। हजुर। अच्छा, अच्छा।
त्यस पछाडि मलाई त्यो पलिस गर्ने काम फेरि मेरा माननीय गुरुवर सिके श्रेष्ठ सर, उहाँको अब सत्सङ्गमा आइयो, आइसकेपछि उहाँबाट फेरि साहित्यमा यो रुचि यो बढ्दै गयो हो।
अच्छा।
अनि पछि उहाँको जुन चाहिँ जातीय जीवनलाई पनि कुन प्रकारले अगाडि लग्नुपर्छ भन्ने सबै उहाँले सिकाउनु भयो। यसै त अब लिलबहादुर सरसँग अब बसाइ उपन्यास, अब भनौँ न बसाइ उपन्यास छ त यत्रो, तर त्यो उपन्यासमा तपाईँ जब पस्नुहुन्छ अब त्यो प्रत्येक पात्रमा तपाईँले जिउँदोपन देख्नुहुन्छ होइन, भन्नुहोस् त, अनुभव गर्नुहुन्छ, त्यस्तो छ।
हजुर। हजुर। हजुर।
र त्यस्ता किताबहरू अब म साहित्यकै कुरा गरेँ भने मैले कसरी साहित्यलाई हेर्छु भने
हजुर।
साहित्यिकको एकजना साहित्यिकको अभिव्यक्ति वा उहाँ साहित्यिक लेखन कति साँचो छ त्यो चाहिँ म विश्लेषण गर्छु।
हजुर।
किनभने मलाई झुठो परिकार एकदमै मन पर्दैन। हुनसक्छ म शुद्ध मान्छे वा शुद्ध म त्यसरी हुन सकिनँ होला, सक्दिनँ होला, तर मैले झुठोपना एकदमै मन पराउँदिनँ। भन्नुको अर्थ के छ भने लेख्यौँ हामीले खुब राम्रो, तर उतार्यौँ जीवनमा चाहिँ त्यसरी उतारेनौँ, त्यो मन पर्दैन।
हजुर।
अब एकजना साहित्यिकले भर्खरै गए वर्षतिर होला यो एउटा महोत्सवमा उहाँले भनेको मैले सुने। कस्तो सुने भने विश्वेश्वर प्रसाद कोइरालाको सुन्निमा त्यो पढ्नुभयो अरे उहाँले।
अच्छा।
उहाँले जति बेला क्रान्तिकारी चोला ओढ्नु भएको थियो त्यति बेला सुन्निमा पढ्दाखेरि यो कुनै राजनीतिक दलले लेखेको, राजनीतिक दलको नेताले लेखेको पुस्तक भनेर पढे उनीहरू। त्यस पछाडि फेरि ब्याचलर पढिरहँदाखेरि, डिग्री पढिरहँदाखेरि उहाँले फेरि पढ्नुभयो, त्यो त सोमदत्त र सुन्निमाको प्रेम कथा भनेर बुझ्नुभयो अरे।
अच्छा।
अनि पछि पिएचडी गरिसकेर आफ्ना जीवनका तपाईँको कठिन पाइलाहरू चाल्दै जाँदा अभिज्ञताले जब उहाँलाई व्यथा कथाको भावहरू बुझ्न लगायो त्यति बेला उहाँले त्यसलाई चाहिँ के भनेर पढ्नुभयो अरे भने यो त विश्वेश्वर प्रसाद कोइरालाले आज लेखेका रहेछन्, मैले जसलाई हिजो भनेको थिएँ यो हिजो पनि आज थियो, आज पनि आजै छ सुम्निमा, र भोलि पनि आज नै रहनेछ।
हजुर।
साहित्य भन्ने कुरा त्यो भावमा जब एकजना स्रष्टाले प्रस्तुत गर्छ, अब त्यस्ता साहित्यिकहरू चाहिँ नमस्या हुन्छन्।
हजुर।
कुनै पनि विषयको हेर्नुहोस्, जहाँ समस्या उद्भव भएको छ समाधान त्यहीँ रहन्छ, अर्को ठाउँमा त रहँदैन।
हजुर, हजुर। त्यहीँसम्म। हजुर।
त्यस कारणले त्यहाँ पुग्नु चाहिँ जरुरी छ। त्यहाँ नपुगेर हामीले साभार मात्र लिई लिई त्यसरी लेख्यौँ भने त्यो पनि सम्पूर्ण हुँदैन होला।
हजुर।
होमेन बरुगाई सरको कुरा चाहिँ म किन उहाँलाई पढ्न खोजेँ भने एक त उहाँले सरल भाषामा लेख्नुभयो, विश्व साहित्य नै चिनाइदिनु भयो।
हजुर।
अब अर्को कुरा होमेन बरुगाईज्यूले साँचोलाई पहिले सँग छोड्नु भएन।
अब होस्टेलमा पढ्दा उहाँ डेली रक्सी खान जानुहुन्थ्यो, त्यही पनि नेपाली केही भट्टी आइमाईको भट्टीमा जानुहुन्थ्यो।
हजुर। हजुर।
अब उहाँले भनेअनुसारमा ती नेपाली आइमाई एउटा उहाँ आकर्षित पनि थिइन्, एक त त्यो आकर्षण पनि, दोस्रो रक्सीको नसाको आकर्षण पनि। इभन तपाईँको पाण्डुको कलोनीमा उहाँ वेश्यागमन गर्नुसम्म म पुगेको हुँ भनेर पनि भन्नुभएको छ, हेर्नुहोस् है। तर उहाँले त्यो कस्तो भन्नुभएको छ भने अब पुलिस आए त्यहाँबाट हामी भाग्नु पऱ्यो भन्नुभयो। भन्नुको अर्थ त्यो सायद त्यो लोकको लाजले पनि त्यो चाहिँ पाटो उहाँले चाहिँ थप्नुभयो होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हजुर।
तर मैले उहाँलाई विभत्स भन्दिनँ, त्यो साँचो हो।
हजुर।
जीवनमा हामीले स्वीकार्नुपर्छ, भुल हुन्छ स्वीकार्नुपर्छ, त्यहाँबाट हामीले गति पाइन्छ होइन भन्नुहोस् त।
हजुर।
अनि उहाँले फेरि यस्तो पनि भन्नुभएको छ, आल्फाले जब उहाँलाई मार्छु भनेर भने वा चरम खास्तीको कुनै कुरा गरे, उहाँले के भन्नुभयो भने तपाईँहरूलाई सजिलोको लागि म बिहान यति बजेबाट यति बजे यो रोडबाट यसरी भएर एक घन्टा चाहिँ म हिँड्छु, बेलुका म यसरी सब्जी लिन जान्छु, यसरी हिँड्छु, त्यो समय चाहिँ तपाईँहरूलाई बहुत सुविधा हुन्छ, त्यो समयमा कोही पुलिस उत्तर दिनुभएको।
आल्फालाई भनिदिनु भयो।
अनि त्यस्तो सत्साहस भएको अरू उहाँले असम आन्दोलनको सपक्षमा उहाँ हुनुहुन्थ्यो, किनभने आवेग बढी थियो भनेर उहाँले सधैँ भन्नुभएको थियो।
हजुर।
यसमा आवेगको मात्रा बढी छ, हामीले के गर्नुपर्ने। किनभने तपाईँलाई म एउटा कुरा भन्छु, असम आन्दोलनको पछि एउटा वार्तालापमा इन्दिरा गान्धीले स्पष्टमा भन्नुभएको अरे, आजैबाट यसलाई चाहिँ सकौँ, आजैको कट अफ इयर पनि होस्, आजैबाट यो चुक्ति बहाली होस् भन्ने कुरा गर्नुभएको थियो अरे। तर त्यहाँ मानिएन त्यति बेला। अब त्यो कुरा चाहिँ यसो अहिले अब त्यो कुरा प्रासङ्गिक रहेन, तर तपाईँले सोच्नु त्यसको 40 वर्ष 50 वर्ष पछाडि अब त्यो समय रुङ्दा रुङ्दा कति सङ्ख्या बढ्यो, यथार्थ भएन।
हजुर। त्यसको प्रभाव। हजुर।
अनि मैले एकखेप अब एकजना नेता खसेको बेलामा म अब आँसुकै सल्लाहकार वा त्यति बेला उहाँलाई पनि भयो, हामीले यदि असममा विदेशी आउनु चाहिँ रोध गर्ने हो भने ती जति पनि आम्सुका भाइहरू छन् उनीहरूलाई पनि हामीले विश्वासमा लिनुपर्छ भनेर भनेको, किनभने त्यो बोर्डरमा त हामी छैनौँ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि के छ भने हामीले यदि सत्यलाई लिएर काम गरेनौँ भने आज असमको हामीले केही पनि गर्छौँ भने त्यहाँ सत्य के छ भने 37-38 वर्ष मुसलमान छ।
हजुर।
त्यो कुरो त हामीले मान्नुपर्छ।
मान्नुपर्छ।
नमानेर तपाईँले त्यो कागजमा उ गरेर हुँदैन, यथार्थमा त छ नि त।
सानो।
त्यस कारणले त्यही हिसाबले हामीले परवर्ती वा दूरदर्शी कदमहरू चाहिँ हामीले चित्रण गर्नुपर्छ।
हजुर।
यदि भएन भने के हुन्छ भने त्यो चाहिँ साँचोमा आधारित हुँदैन, पछि गएर हामीले अलिकति त्यसमा चाहिँ हामी ठेस खान सक्छौँ, त्यस्तो स्थिति पनि आउन सक्छ।
हजुर। हजुर। र भुजेलज्यू, हजुरको साहित्यिक यात्रा भन्दाखेरि हजुर होमेन बोरगोहाइँ र श्रीकृष्ण श्रेष्ठबाट धेरै प्रभावित हुनुभएको कुरा बताउनु भयो र केही कुराहरू प्रसङ्गमा होमेन बोरगोहाइँका प्रसङ्गहरूलाई पनि ल्याएर जोड्नुभयो, खुबै राम्रो लाग्यो। अब यसै प्रसङ्गमा अलिकति हजुरको साङ्गठनिक गतिविधिलाई लिएर पनि आजको कार्यक्रममा अलिकति चर्चा गर्न चाहन्छु, हजुरको अनुमति पाए। र कुरा के छ भने अब गोर्खा सम्मेलन असमहरूको असमेली गोर्खाहरूको एउटा लामो समयदेखि असमेली गोर्खाहरूलाई नेतृत्व दिँदै आउने, विशेष गरी असमको माओ सङ्गठन जसलाई भनिन्छ, त्यस सङ्गठनको हजुर मुरब्बी पनि हुनुहुन्छ।
हजुर,
र आजको स्थितिमा गोर्खा सम्मेलनले कस्तो कस्तो तहमा कस्तो प्रकारले कामहरू गर्दैछ त्यो बारेमा अलिकति जानकारी गराउनु होला।
अब हामी असम गोर्खा सम्मेलनले अहिले धेरै कुराहरू अब हामी गर्न सफल भयौँ। त्यो हुनुको पछाडि अब हाम्रो विशेष गुण केही पनि होइन।
हजुर।
मैले अघि नै भनिगएँ, विषयप्रति गम्भीर रूपमा अध्ययन, त्यसलाई कुन प्रकारले प्रस्तुति दिने र त्यसमा कस्तो नीति अवलम्बन गर्दा हामीले काम फत्ते गर्न सक्छौँ, त्यसमा चाहिँ अलिकति विचार।
हजुर।
र यस विषयमा चाहिँ हामीलाई पूर्व सभापति आरपी दाजु, त्यसरी नै विभिन्न विद्वानहरूले, अब माधव सर, त्यसरी नै राजीव थापाजी, अब विभिन्न विद्वानहरू हुनुहुन्छ जसले कि अब कुबेर सर, बलबहादुर सर र विभिन्न विद्वानहरू जसले हामीलाई बहुत सघाउनु भएको छ हो। अन्त हामीले अब तपाईँलाई अचम्म लाग्छ, डी भोटर आरपी दाजुकै उसमा सकियो भनौँ, जुन चाहिँ ट्रिब्युनलमा भएको।
हजुर।
तर यो आनसिन डी चाहिँ के गरौँ, यसको सरकारसित पनि उपाय थिएन।
अच्छा।
हेर्नुहोस् है, सरकारले पनि बाटो भेटेको थिएन। अनि हामीले के गर्यौँ भने कामरूप जिल्ला र बरपेटा जिल्लाको उसमा अनि निरन्तर लागेर चुनाव आयोगमा पहिला हामी गयौँ। अब होममा जाँदा यो हाम्रो विषय होइन भन्नुभयो उहाँहरूले।
अच्छा।
तपाईँहरूको किन विषय होइन भन्दा हामी त
एकचोटक तपाईँहरूलाई यो विषय लिएर तपाईँ प्रेम तामाङहरूको एउटा टोली दिल्लीसम्म पनि पुगेको थियो भन्ने जानकारी आएको थियो निकै अघि।
होइन, त्यो भिन्न विषय हो।
अच्छा अच्छा, यो ट्रिब्युनल डी बोर्डरको मुद्दा लिएर एनआरसीको समयमा उनीहरूको कुरा।
होइन, त्यति बेला त विभिन्न मुद्दा लिएर गएको थियौँ।
अच्छा अच्छा अच्छा
त्यो चिफ माने फरेन सेक्रेटरी उत्तर पूर्वाञ्चल सत्यन गर्गज्यूसित पनि बसेको, त्यो हामी बसेको हो।
अच्छा अच्छा
त्यसमा चाहिँ तपाईँको के भयो भने विषय राम्रो थियो, तर गएर पछि आएर के भयो भने त्यो चाहिँ त्यहाँ फरेन सेक्रेटरीसम्म जडित भयो।
अच्छा अच्छा।
कसरी जडित भयो भने त्यहाँनिर अब कसैले आवेग थपिदियो, सेक्रेटरी लेभलमा आवेगको कुनै ठाउँ छैन। आवेग थपिदिँदाखेरि के भयो भने त्यो गएर पछि गएर फरेन विभागसित जडित भयो। अनि पछि गएर सर्कुलेसन एउटा आयो, त्यसले पनि फाइदा गरे है, त्यो पनि होइन चाहिँ त्यसको फाइदा भएन।
अच्छा।
बहुतले त्यसलाई नकारात्मक लिए, तर मैले कहिले पनि त्यो भन्दिनँ, फाइदा भयो। कस्तो भयो भने गोर्खा वा नेपाली नेपालकै नागरिक हो भने, नेपालको हो भने, त्यही बर्माको हो भने पाउँदैन, त्यही तपाईँको चाइनाको हो भने पाउँदैन नि यहाँ।
हजुर हजुर। अच्छा
त्यो पनि फेरि चाइना भएर आयो भने पनि पाउँदैन।
अच्छा।
नेपालबाट सिधै यता आउन पर्यो। आएपछि ऊ यदि नेपालकै हो भने पनि यहाँ चाहिँ अवैध विदेशी मानिँदैन, वैध विदेशी मानिन्छ। उसले व्यापार गर्न सक्छ सबै। त्यो सर्कुलेसन जब आयो सबै टेबुलहरूमा आउँदाखेरि असलीमा अफिसरहरूले त सबै बुझेको हुन्छ, अधिकारीहरू चौथो वर्गका कर्मचारीहरूको न हो धेरै चाहिँ तपाईँको अप्ठ्यारो पार्ने।
हजुर हजुर
उहाँहरूले जब बुझे अब यहाँ यो त सजिलो, यहाँहरूलाई त यस्तो रहेछ भन्ने त्यो भएको हो। त्यो चाहिँ त्यसको उपलब्धि त्यो तरिकाको।
हजुर
त्यहाँनिर पनि एकदमै अप्ठ्यारो पारेको थिए। कस्तो भन्दा जब हामी रेडिसन ब्लूमा कुरा गर्न जाँदाखेरि त्यहाँनिर अब तपाईँको त्यति बेला बोर्डर आइजिपी हुनुहुन्थ्यो भास्कर ज्योति महन्त, त्यसरी नै विभिन्न अधिकारीहरू सत्यन गर्जी आउनुभएको थियो। अनि त्यहाँ कुरा हुँदाखेरि के भयो भने कहिलेबाट बस्नु भएको तपाईँहरू भन्ने कुरा आयो। हामी त 300-400 सालबाट बसेको यस्तो, ए बहुत राम्रो। यस्तो हुँदा त 300-400 साल, अनि त्यही प्रासङ्गिकमा यस्तो यस्तो हाम्रो यस्तो यस्तो भन्ने बयान भयो। त्यति भनिसकेपछि कागज छैन भन्ने कुरा आएन नि त।
हजुर।
कागज त है आफ्नो, अब 300-400 सालको धाक दिइसकेपछि अनि त्यहाँबाट कागज छैन भन्ने कुरा आएन नि त। अनि सबै छ भने त्यसो प्रब्लम के छ? अनि त्यही माझमा मैले टोकेँ, होइन सर, हाम्रो जहिले पनि सर्वेक्षण हुन्छ, हाम्रो मान्छेहरू ग्रेजियर कल्टिभेटरमा यो सबमा थिए र ग्रेजिङ कम्युनिटी भएको हुनाले, ग्रेजियर भएको हुनाले भित्री भित्री गाउँमा जहाँ सर्वेक्षणै पुगेन, जहाँ चाहिँ हाम्रो मान्छेहरू थिए त्यहाँनिर एनआरसी त कम्प्लिट भएन असममा, आधा भयो आधा भएन।
हजुर।
दोस्रो जहिले पनि तपाईँको सर्वेक्षण लिनु जान्छ हाम्रो गाउँमा पनि पुगेन।
पुगेन।
त तपाईँले आफ्नो तरिकाले ती मान्छे नयाँ हुन् कि पुराना हुन् आफै एउटा विश्लेषण एउटा विभाग बनाउनुहोस् भनेर मैले सतन गर्छु। त्यहाँबाट मात्र कुरा चाहिँ अर्कोतिर आयो, अन्यथा त्यो अब मैले भन्ने बेलामा धेरै भने।
अच्छा अच्छा।
अब म तपाईँलाई अचम्म लाग्छ, सुप्रिम कोर्टले आदिवासी मान्छेहरूलाई किन दियो ओआई भनेर? उहाँहरूले हामीसित डकुमेन्ट छैन भने त्यही भएर त उपाय खोज्न पर्यो।
हजुर।
तपाईँसित डकुमेन्ट छ भनेर धाक पनि लगाउनुहुन्छ, त्यसपछि तपाईँलाई उपाय चाहिँ के दिनु? कुरो त्यता बिग्रिन्छ। त्यही भएर बहुत कुरा अब के सोध्न सक्छन्, के उत्तर दिनुपर्छ, कुन तरिकाले दिनुपर्छ, त्यो पनि हाम्रो बहुत जरुरी छ, त्यसको अध्ययन पनि जरुरी छ।
हजुर।
र मलाई लाग्छ त्यहाँबाट हुँदाहुँदै विभिन्न विषयहरूमा अहिले अब बेल्ट एन्ड ब्लककै कुरा म तपाईँलाई भन्छु। बेल्ट एन्ड ब्लकमा धेरै कुराहरू जुन कुरा विगतका नेतृत्वहरूको म भुल भन्दिनँ, त्यो समयको त्यस्तो खालको।
माग।
अब एक त 69मा जब स्क्रेप भयो, हाम्रा प्रतिनिधिहरूलाई निश्चय सोधिएको थियो होला, गोर्खाले पाएको च्याप्टर 10मा तपाईँको अब त्यो म तपाईँलाई कागज गाडीमै छ।
हजुर। अच्छा अच्छा।
बेल्ट एन्ड ब्लकमा गोर्खा नेपाली ग्रेजियर्स एन्ड कल्टिभेटर्स भनेको अर्थ के हो तपाईँले सोध्नुहोस्, हेर्नुहोस्। तपाईँले गभर्मेन्टको नोटिफाइड जुन ऊ छ नि त्यहाँ भनेको छ ती वर्गहरूलाई संरक्षण दिएको हो, प्रोटेक्सन दिएको हो।
किनभने बाहिरका दखलकारीले यहाँको जमिन सबै लग्छन् भनेर ती वर्गहरूलाई प्रोटेक्सन दिएको, किनभने यहाँको जमिन सुरक्षाको लागि।
अच्छा अच्छा।
तर हाम्रो कतिजनाले त्यो बुझेको छन्, ल भन्नुहोस् त। त मैले विभिन्न ठाउँमा मैले भनेको छु, हामी अस्ति मैले सिंहल साहबको पनि भने, हामी किन नपाउनु फरेस्ट डुवेलर, हामी किन नहुनु?
यसको
हामीले नै जम्मै ग्रेजियर जति हामीले थानेको ग्रेजियर भूमि कति थियो असममा, लाख लाख बिघा थियो।
लाख लाख त।
गोर्खाले त धाने ग्रेजियर भनेर त पुरा धानियो।
हजुर
त्यस कारणले त्यो एउटा विषय हो। अनि अब बेल्ट एन्ड ब्लकको कुरा अहिले पुरै गोर्खा भनेर आउँदैछ, अब सर्कुलेसन हुन्छ, यही वर्षभित्र भइहाल्छ।
हजुर।
त्यसमा अब सबै हामीले यो गर्न सक्छौँ, सब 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 आउँछ।
सबै जति पनि छन् अहिले यसै बालीपाडा गाभिएको छ।
बालीपाडाको बहुत राम्रो छ न्युज, बालीपाडाको भयो मात्रै होइन, अर्को पनि राम्रो छ, अरू सब हुन्छ।
हजुर। अच्छा अच्छा अच्छा।
अरू अब मूल कुरा के छ भने
तर बिटिआरको माटाको समस्यालाई चिरेर कस्तो खालको पहल तपाईँहरूले चल्दै हुनुहुन्छ?
होइन, बिटिआरको पनि सबै राम्रो हुन्छ, तर त्यसमा अब सकारात्मक भाव त चाहियो।
हजुर। कार्बी आङलाङमा पनि निकै अप्ठ्यारो गोर्खाहरूलाई यो चुनाव अघि नै आइसकेको थियो।
हामीले यो त हामीले पहिला एकपल्ट त हामीले रोध गऱ्यौँ, त्यस पछाडि त अहिले समेलमेलमै चलिरहेछ।
हजुर।
त्यो कार्बी आङलोङ र बिटिआरको भिन्दै हो।
अच्छा।
बिटिआर भनेको एमेन्डमेन्ट हो। अब बिटिआरमा के छ भने बिटिआरमा 2003 अब बिटिसी चुक्ति भयो, त्यहाँ एक्जिस्टिङ कम्युनिटीलाई तपाईँको इक्वल राइट दिने भन्ने कुरा त कागजमा त छ नि त।
हजुर हजुर
अब त्यो एउटा आधार हो। अब बेल्ट एन्ड ब्लकको कुरा चाहिँ अब तपाईँको अब त्यहाँनिर अलिकति एउटा क्वेसन एराइज त्यहाँ छ, त्यसको लागि पनि हामीले निवारण खोज्छौँ। तर त्यसको निवारण त कस्तो भने अब हामीले सरकारसँग मिलेर काम गर्ने हो।
हजुर
सरकारसँग नमिलिकन तपाईँले यस्तो गरिदिनुहोस् भनेर हुँदैन, हेर्नुहोस् है।
हजुर
अब त्यस कारणले आज पनि अब के समस्या छ भन्दाखेरि अब यो चाहिँ दिएन वा यो चाहिँ त्यहाँ पारित भएन, पारित भएर पनि अब के हुन्छ, तपाईँले त एप्लाई गर्नु पर्यो।
हजुर।
तपाईँले एप्लाई अच्छा बिटिआरै छोडिदिनुहोस्, तपाईँकै गाउँमा तपाईँलाई जमिन चाहिँ म्यादीकरण चाहियो, तपाईँले अब प्रोसेसमा जानुपर्छ कि पर्दैन?
पर्छ प्रोसेस त एप्लाई त गर्नु पऱ्यो।
अनि प्रोसेसमा जानु पर्यो। हिजो त्यहाँनिर तपाईँको एप्लिकेसनै लिँदैन थिए, त्यस्तो अवस्थाबाट अहिले तपाईँको हाम्रो गोर्खा सम्मेलनको 1 बिघा जमिन कोक्राझार टाउनमा म्यादी भयो त।
हजुर। अच्छा।
अब त्योभन्दा ठुलो उदाहरण के चाहिन्छ? हुन्छ त। हाम्रो 1 बिघा जमिन
गोर्खा सम्मेलनको भयो तर आम जनताको हुन्छ कि हुँदैन अब त्यसमा प्रश्न छ नि त।
गोर्खा सम्मेलनको त यसै त भएन, अफिसले आफै दिएन।
यसै त दिएन।
अहिले वैसुमती 1मा 50,000 एप्लिकेसन भयो, कति गोर्खाको भयो? एप्लिकेसन परेकै छैन।
हजुर
अरू केही चाहिएन, मैले आह्वान गरिरहेको छु, अरू केही परेन। त्यो योजनाप्रति मेरो समर्थन छ भने तपाईँको म्यादी माटो भए पनि तपाईँले नम्बर संलग्न गर्न सक्नुहुन्छ नि त।
हजुर
त्यो पनि त त्यो योजनाप्रति तपाईँको समर्थन हो।
हजुर
एक त तपाईँको जमिनको कागजातमा छेडखानी नहोस् भनेर नम्बर संलग्न, त्यो पनि दायित्व हो नि त, त्यो पनि त भएको छैन।
हजुर। त्यसै यो एक नम्बर पछि वैसुमती जुन 2 3हरूमा अप्सन अलिअलि गरेर दिँदैछ भन्नाको।
दुईमा त पुरै आउँछ, एकमा पनि तपाईँको धेरै छ, जस्तै एलोटेड भूमिको तपाईँको सेटलमेन्ट छ, एक्सन या पट्टालाई म्यादी छ, अनि अब अरू विभिन्न सर्भिसेसहरू छ।
अच्छा। हजुर हजुर
वसुन्धरामा 11 थियो, त्यहाँ 13 सर्भिस छ, बहुत राम्रो छ।
हजुर। यो सबै काम हजुरले सरकारहरूसँग मिलेर गर्दै हुनुहुन्छ।
सरकारसँग मिलेरै गर्नुपर्छ, किनभने
तर कसम गोर्खा सम्मेलनमाथि कतै राजनैतिक दलको पेवामा बसेको एउटा सङ्गठन भन्ने आरोप पनि आउने गर्दछ, यसलाई तपाईँ कसरी?
होइन आरोप त अब जसले लगाए उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने हामीले बाटो छोडिदिन्छौँ।
हजुर
सरकारसँग नमिलिकन सरकारले तपाईँलाई दिने हो, सरकारसँग नमिलिकन प्रतिपक्षसँग मिलेर त अधिकार कहाँ पाउनुहुन्छ?
हजुर
हामी त प्रतिपक्ष होइन नि त, लडाइँ लड्ने बा के हो भने भोलि सत्तामा आउने, हामी त जुन सरकार आयो उही सरकारसँग मिलेर काम गर्ने हो।
हजुर
त हुँदाखेरि सरकारसँग नमिले कोसँग मिल्नु होइन भन्नुहोस् त।
हजुर
किनभने यहाँ त यस्तो होइन कि म आन्दोलन गरेँ वा आन्दोलित भएँ, त्यहाँबाट म चाहिँ फेरि तपाईँको त्यहाँनिर अलिकति अब मेरो उद्देश्य छ म पोलिटिकली फेरि अर्को पार्टी खोल्छु भन्ने त हाम्रो होइन, संविधानमा त त्यो छैन।
हजुर
मेरो त जनताको लागि अधिकार माग्ने हो।
हजुर।
कोसँग माग्ने भन्दा सत्तामा भएकासँग माग्ने, अरूले त दिँदैनन्।
सरकारसँग।
अब भोलि अर्को सरकार आयो, त्यही सरकारसँग मिलेर काम गर्ने हो।
हजुर।
त्यसो हुँदाखेरि हाम्रो त क्लियर छ, त्यसमा कुनै दुई मत छैन।
हजुर, अब गोर्खा सम्मेलनसँगै हजुरहरूले महिलाहरूको उत्तोलनको लागि महिलाहरूलाई अघि सारेर लिन हजुरहरूले महिला प्रकोष्ठ पनि गठन गर्नुभएको छ। त्यसै गरी हजुरहरूले एउटा पुरोहितको लागि पनि जुन उच्च निचको जुन समाजमा त्यो एउटा वर्णवाद चलिरहेको छ त्यो चिजलाई हटाउनको लागि निकै कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। यसै बिचमा एउटा प्रसङ्ग आएको छ, युवा प्रकोष्ठको हजुरहरूले गठन गर्न गइराख्नु भएको छ र यसमा असमको एउटा युवा छात्र सङ्गठन हुँदाहुँदै असम गोर्खा सङ्गठन एउटा माओ सङ्गठनले युवा सङ्गठन प्रकोष्ठ खोल्नुको आवश्यकता के छ भन्ने खालका प्रश्नहरू आइरहेका छन्। सायद तपाईँहरूले पनि ती प्रश्नहरू भेट्नुभएको छ, मैले मात्रै भेटेको होइन होला। यो विषयमा चाहिँ तपाईँहरूको साङ्गठनिक तहबाट भनाइ के छ?
हो,
केही अघिल्लो कार्यक्रममा यहाँ जिटिसीका अध्यक्ष तामाङजी उपस्थित हुनुभएको थियो, उहाँले पनि यसको आवश्यकता छात्र सङ्गठनमै छोडिदिएको राम्रो हुन्छ भन्ने खालका बयान पनि दिएर जानुभएको छ। यो समग्र विषयमाथि तपाईँहरूको साङ्गठनिक भनाइहरू कस्तो के छ?
एक त हामीले महिला प्रकोष्ठ जुन चाहिँ बनायो, यो म तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर।
अब असमको इतिहासमा यो पहिला महिलालाई सम्मान दिने काम हाम्रो योजना हो।
हजुर।
हामीले प्रथमपल्ट महिलालाई एक त दायित्वप्रति सजग, सचेत र दोस्रो सम्मान पस्किने।
हजुर।
आज गोर्खा सम्मेलनको महिला प्रकोष्ठका प्रत्येक सदस्यलाई तपाईँले सोध्नुहोस्, त्यहाँ प्रकार कुनै उहाँहरूलाई हुनसक्छ कतिपय नेतृत्व केन्द्रित विवाद होला, तर उहाँहरूलाई कुनै प्रकारको हेय वा यस्तो तपाईँको जुन चाहिँ केही काल अगाडि हामीले देख्दाखेरि नारीहरूलाई हेर्ने दृष्टिकोण हामी भेट्छौँ, त्यो भएर सम्मान छ।
हजुर। हजुर।
र उहाँहरू आए, त्यो कमिटी बनिएपछि धेरै कामहरू भएको। अहिले 3-4वटा डिस्ट्रिक्टमा हाम्रो विभिन्न अब कौशल निर्माणका वा जीवनयापनको त्यस्तो खालको अब तपाईँको स्किल डेभलपमेन्टका यो गर्दैछन्। साथमा जे विषय चाहिँ ट्रेनिङ दियो त्यही विषयमा फेरि उहाँहरूलाई संलग्न गर्ने साङ्गठनिक उदालगुडी र उसमा चलिरहेछ।
साङ्गठनिक तहबाटै।
अब सोनितपुर र विश्वनाथमा हाम्रो चल्छ मौरी पालन, त्यहाँबाट विभिन्न विषयहरू यसमा।
हजुर।
अब 22 तारिक हाम्रो जसले गोठ गरेका छन्, गोठ गरेर आज यो ठाउँमा त्यो ठाउँमा ती व्यक्तिहरूलाई होइन अब गोठ अब जसले पनि किन नगरोस्,
हजुर। महिला गोठ। अच्छा अच्छा अच्छा। अच्छा, गाई गोठको कुरा गर्नु।
गाई गोठ गर्नेहरूको एउटा कर्मशाला छ, त्यो सेन्ट्रल गभर्मेन्टबाटै छ गोर्खा सम्मेलनको उसमा।
अच्छा।
अब त्यस पछाडि फेरि हामी एग्रिकल्चर बेस्ड र दुग्ध उसमा त्यसमा पनि हामी काम गर्दैछौँ।
अच्छा।
त्यसमा बिटिसी प्रमुखसँग पनि हाम्रो कुरा भएको छ। विशेष गरी त्यो क्षेत्रमा हामी हेर्नुहोस्, हामी चाहिँ के हो भने नि, हामी अधिकार प्राप्तिको लागि कुनै पर्यायमा पनि पहिलो कुरो त असममा बसेर असमको प्रगति, असमको समुन्नति वा असमको विकास नभइकन हाम्रो विकास हुन्छ भन्ने पक्षमा त हामी छैनौँ।
हजुर। त्यो त हजुर।
त्यो जुन जसले सोध्छ त्यो आवेग मात्रै छ, हेर्नुहोस् है।
हजुर हजुर। यो माटो नै खारुवा भएन भने हामी कसरी खारुवा हुन्छ नि भन्न जाँदाखेरि।
त्यही त। अनि दोस्रो अब जुन चाहिँ त्यस पछाडि अब जस्तै हाम्रो स्वाभिमान जागरण एउटा उपसमिति छ, त्यसले पनि राम्रो काम गरेछ।
हजुर।
इतिहास सङ्कलन छ।
अच्छा।
अस्ति अब स्वाभिमान जागरणको पुरोहित सम्मेलन भयो, सबैले हामीलाई आशीर्वाद दिएर जानुभयो र बहुत राम्रो।
हजुर, पुरोहितहरूलाई चाहिँ लिएर तपाईँहरूले कस्तो खालको विषयवस्तुहरूलाई?
पुरोहितहरूलाई लिएर त समाजसँग पुरोहितहरूलाई जोड्ने पहिलो काम हो।
अच्छा। हजुर।
पुरोहितहरूलाई जति बाधाहरू आएका छन्, जहाँ जहाँ अप्ठ्यारो आएका छन्, जुन चाहिँ हाम्रो जातीय विभेद जो स्वच्छ सुकिलो भएर प्रगतिको पथमा जान चाहन्छन् त्यस्ता व्यक्तिहरूलाई दुईटा दृष्टिले हामीले नहेरौँ भन्ने विचार हाम्रो छ।
अच्छा।
र त्यसमा पुरोहितहरू त झन् हामीभन्दा एक कदम अगाडि हुनुहुँदो रहेछ।
हजुर।
त्यस कारणले हामीले समाजमा, किनभने हाम्रो समाज एउटा बलिष्ठ समाज छ, हाम्रो पूर्वाधार बहुत बलियो छ नि, हाम्रो आध्यात्मिक अस्तित्वको जड यति बलियो छ, त्यसलाई त कसैले हल्लाउन खोजेर हल्लिँदैन।
हजुर। हजुर। हजुर।
तर हामी कतिपय कुरामा चाहिँ अलिक यहाँ असममा त देख्दाखेरि अलिकति त्यस्तो हुने हो, तर बहुत राम्रो छ।
हजुर। हजुर।
अनि त्यहाँ हामीलाई धेरै कुराहरू उहाँहरूबाट प्रोत्साहन पायौँ। त्यसरी नै युवा प्रकोष्ठको तपाईँले कुरा गर्नुभयो। युवा प्रकोष्ठ हेर्नुहोस्, आक्सु जुन चाहिँ असमीले गोर्खाको मुटुको धड्कन हो, आक्सु दुर्बल भयो भने गोर्खा सम्मेलन सबल हुन्छ?
हुँदैन।
कदापि हुँदैन।
हजुर।
त्यो कसैले पनि सोच्छ भने त्यो एउटा भुल सोचाइ हो। हामीले के भनेको छौँ भने हामीले अहिले जति दायित्व लिएर काम गर्छौँ, हामीमा बहुत लोड छ, म तपाईँलाई भने, तर आक्सुबाट निस्केका वा आक्सुमा नपसेका त्यस्ता युवाहरू कोही छन् भने युवा युवती सशक्तिकरण, युवा सशक्तिकरण हो वास्तवमा, जो चाहिँ रुरल इकोनोमिक अपलिफ्टमेन्ट।
हजुर। हजुर। हजुर।
अब तपाईँले के गर्ने? अब जस्तै हाम्रो सबैले भाषण त गरिन्छ, बेङ्गलोर जान्छन्, अमुक जान्छन्, जानु हुँदैन भने त्यो भनेर भयो, गर्न पर्यो नि त।
हजुर। हजुर। आवश्यकता प्रयोजनीयता कति छ?
होइन भन्नुहोस् त, गभर्मेन्टले यति स्किमहरू रहेछ, गभर्मेन्टले कति तपाईँको सहुलियत दिएको छ, तर हामीले अब मौरी पालन भयो वा तपाईँको अरू अरू विषय, अब दुग्ध उत्पादनकै कुरा गरौँ,
हजुर। दुग्ध, सुँगुर पालन, कुखुरा पालन यस्ता धेरै विषयहरू छन्।
अब मसरुम खेती भयो, यो सबमा तपाईँको धेरै काम छ हो।
हजुर, खेती काम छ।
अब त्यसमा चाहिँ हामीले
अब अच्छा, यसमा अलिकति म रोक्न चाहेँ हजुरलाई, अन्यथा नलिनु। हजुरले भन्नुभयो गोर्खा सम्मेलनले एउटा लामो चिन्ता विषयहरूलाई लिएर काम गरिरहेको छ, जस्तै महिला प्रकोष्ठको कुरा गर्नुभयो, त्यहाँपछि हजुरले पुरोहित सङ्घको कुरा गर्नुभयो। अब युवा प्रकोष्ठमा अखिल असम गोर्खा छात्र सङ्घ होस्, हाम्रो नजरमा असम गोर्खा सम्मेलन होस्, असम नेपाली साहित्य सभा होस् अथवा भारतीय गोर्खा परिसङ्घ हुन्, यी जति पनि संस्था सङ्गठन अन्य छन्, यी संस्था सङ्गठनहरूको मूल उद्देश्य त असमाली गोर्खाहरूको जनजीवनलाई कसरी माथि लैजान सकिन्छ, कसरी हक अधिकारहरू ल्याउन सकिन्छ, यिनै हुन् जस्तो लाग्छ। अब यो प्रसङ्गमा अब गोर्खा सम्मेलनले गर्दै गरेको काममा अखिल असम गोर्खा छात्र सङ्घले साथ दिनु, अखिल असम गोर्खा छात्र सङ्घको काममा गोर्खा सम्मेलनले साथ दिनु, यसरी पनि काम गर्दा राम्रो हुन्थ्यो कि अब छुट्टा छुट्टै सङ्गठन खोलेर भाग भाग हुँदाखेरि कतै वस्तुहरू बिग्रिन्छ भन्ने धेरैको मनमा आशंका पनि रहेको नभएको होइन भन्न खोजेका कुराहरू चाहिँ
होइन, त्यो त अब तपाईँको यस्तो हो कि अब मिल्नै सकिँदैन नि, कसरी मिल्नु?
आज मिल छैन।
होइन, मैले भनेको सुन्नुहोस् न, मैले भन्न के खोजेँ भने हाम्रो मिल कसरी हुन्छ? हामी त सँगै हिँड्नु सक्दैनौँ, हाम्रो संविधान भिन्दै छ, हाम्रो उमेर भिन्दै छ, हाम्रो सोचाइ भिन्दै छ।
हजुर। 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 हजुर।
हामीले सक्यौँ भने तपाईँको हामीले मिलेरै सबै काम गरौँ भन्ने पक्षका भयौँ, होइन?
हजुर।
आन्दोलन भनेको कति बेला हो भने जति बेला तपाईँको कुरा सुनिँदैन, तपाईँको कुरा बुझ्नै खोज्दैनन्, त्यति बेला तपाईँले गणतान्त्रिक रूपमा आन्दोलन गर्नु जरुरी छ।
हजुर। हजुर।
गणतन्त्रले के भन्छ भने यदि तपाईँले रोएको कसैले तपाईँको गुहार सुन्दैनन् भने त्यति बेला तपाईँ रुनुपर्छ, तपाईँ चर्किनुपर्छ, त्यो पनि छ।
हजुर।
तर सबै कुरा सुनिरहेको बेलामा आजको युगमा जहाँ कि तपाईँको सशस्त्र सङ्ग्रामीहरू पनि मूलधारामा आएको बेलामा हामी अब उल्टो गति गर्नु भएन।
हजुर।
अखिल असम गोर्खा छात्र सङ्घले पनि आफ्नो तरिकाले काम गरिरहेका छन्, हामीले देखिरहेका छौँ।
हजुर।
अझ शैक्षिक रूपमा अब हाम्रै भाइ टिङ्कु पौडेलजीले जुन प्रकारले काम गरिराख्नु भएको छ त्यो देखिरहेको छ।
हजुर।
त्यसरी नै अब अहिले भर्खर नयाँ समिति आएको छ, उहाँहरूले भित्री रूपमा एउटा परियोजना बनाएर काम गरिराख्नु भएको होला।
कतै गोर्खा सम्मेलन अथवा छात्र सङ्गठनमा मिल छैन भन्ने खालको पनि आरोप, त्यसले गर्दाखेरि गोर्खा सम्मेलनले छुट्टै आफ्नो विचारमा काम गर्ने गर्दछ, अरू जातीय संस्था सङ्गठनलाई साथमा नलिएको आरोप पनि उठ्ने गर्दछ।
होइन, त्यो यस्तो हो, त्यो त्यस्तो खालको केही पनि छैन। मैले त्यो के अरे अखिल असम गोर्खा छात्र सङ्घको शपथ ग्रहण समारोहमै मैले भनेको थिएँ, किनभने हामी सबै कुरामा मिल्नु पर्दैन, जुन कुरामा मिल्नु पर्ने हो, जहाँ हामीलाई जातीयता बोधले भन्छ हामी मिल्नुपर्छ, त्यो कुरामा हामी मिलौँ न, त्यति भए पुग्छ।
हजुर। हजुर। हजुर।
10 थरी मान्छे आउँछन्, 10 थरी कुरा गर्छन्, त्यो भिन्दै कुरा हो। हामीले जातीय विषयमा मैले अघि नै भने नि, शुद्ध विचार लिएर तपाईँ अगाडि बढ्नुभयो भने त्यो त एउटा कुरा के छ भने अहिले गोर्खा सम्मेलन अलि सक्रिय भएको छ।
विचार। हजुर।
सक्रिय भएको हुँदाखेरि अब तपाईँले त्योभन्दा त अझ अखिल असम के अरे असम नेपाली साहित्य सभालाई प्रश्न गर्न पर्ने थियो,
हजुर।
किनभने असम नेपाली साहित्य सभाप्रति ती प्रश्न किन हुँदैनन् भने असम नेपाली साहित्य सभा अब सोच्नु साथै यति राम्रो सङ्गठन, बौद्धिक सङ्गठन, बौद्धिक व्यक्तिहरू पनि त विभक्त भएको देख्यौँ नि त हामीले।
हजुर। हजुर।
हेर्नुहोस् है, त्यो किन भयो भनेर त्यसमा हाम्रो धेरै जिज्ञासा किन रहँदैन भने असम नेपाली साहित्य सभा एउटा क्षेत्रमा काम गरिराख्नु भएको छ, त्यस कारणले त्यसमा धेरै उ नगरौँ भनेर।
हजुर हजुर
तर गोर्खा सम्मेलन र अखिल असम गोर्खा छात्र सङ्घ भनेका मूलभूत सङ्गठन हो।
हजुर
अखिल असम गोर्खा छात्र सङ्घ कमजोर भएर गोर्खा सम्मेलन बलियो कहिल्यै हुँदैन, कदापि हुँदैन।
हजुर हजुर
अरू असम म सभापति भएको नाताले मैले दायित्व माने एकदमै माने कस्तो भन्दा त्यसमा तपाईँ सम्पूर्ण माने के भन्छ र होसो हवासमा म भन्छु, अखिल असम गोर्खा छात्र सङ्घ फुटाउने बहुत कोसिसहरूलाई मैले नै पर्खाल बनेर उभिएको।
हजुर। अनि युवा प्रकोष्ठले कतै कतै गोर्खा छात्र सङ्घलाई माने विशेष गरी हामीले देख्न पाएका थियौँ, गोर्खा सम्मेलनको बिटिआर क्षेत्रीय समितिले नै यसलाई स्वीकार गर्न अलिकति अमान्ति गरे जस्तो देखिएको थियो।
होइन, त्यो उहाँहरूको त्यो भिन्दै हो, त्यो विषयलाई चाहिँ उहाँहरूले माझमा ल्याउनु भयो होला, तर त्यसो होइन।
अच्छा।
अब बिटिआर तपाईँले जसले त्यो भन्दै हुनुहुन्छ वा भन्दा गर्नुहुन्छ, हाम्रो उद्देश्य, हाम्रो माइन्युट्स हेर्नुहोस् न, अहिले माइन्युट्स के छ, हामीले अब सशक्तिकरणप्रति हो, हामीले कुनै प्रकारले त्यसो सोचेको पनि छैन, अब सोच्ने कुरा पनि आएन।
हजुर
अब दोस्रो कुरो बिटिआरमा त अब जहाँ रोग छ त्यता नगएर हामी उल्टो हिँड्दैछौँ, त्यस्तो अवस्था हामीले देखिरहेका छौँ।
हजुर
अब त्यसो हुँदाखेरि अब मलाई त के छ, म बिटिआरमा नपस्दा पनि भएको छ, तर समस्या जनताको त प्रति त म दायबद्ध छु नि त, नेताहरूप्रति दायबद्ध होइन नि म।
हजुर। दायित्व हुनुपर्ने पर्दछ। हजुर
कोही राजनैतिक दलसित होस् वा आदर्शसित उहाँहरू अब तपाईँको के अरे उहाँहरू अब त्यो प्रति उहाँहरू यो हुनुहुन्छ, त्यसमा त हाम्रो भन्नुपर्ने केही छैन। असम गोर्खा सम्मेलनमा त कुनै पनि राजनैतिक दलको मान्छे आउनु सक्छ, तर यहाँ आइसकेपछि जातीयता बोध हुनु पर्यो, कर्मशील हुनु पर्यो।
हजुर हजुर
सबभन्दा ठुलो कुरो हो काम गर्ने। काम गर्नुको लागि माहौल बनाउनु पर्यो र काम कसरी गर्ने भने तपाईँको हामीले अब कुनै पनि अधिकार अहिले बिटिआरमा लिनु छ भने 1.5 वर्ष त अझै त हामी प्रमोद बडोज्यूसितै हामीले माग्नु पर्यो।
हजुर
अब छोरै खोज्दा खोज्दै 5वटी चेली भइसके, अब त्यसो भनेर त भएन नि, भोलिको दिनमा को आउँछ के आउँछ, त्यसो होइन।
हजुर
कदमहरू यथार्थका हुनुपर्छ। कल्पनामा त तपाईँको उही सपनामा मात्रै राम्रो उ गर्ने, त्यसले गर्दाखेरि त्यो एकदमै होइन।
हजुर।
त्यो कसैले अब त्यस प्रकारको बयान गरिरहेको देखेको छौँ हामीले, त्यो एकदम गलत हो, त्यो हाम्रो उद्देश्य त्यो होइन।
युवा प्रकोष्ठ खोल्नको उद्देश्य यो होइन कि अब जस्तै विशेष गरी अब सहजै सामाजिक सञ्जालहरूमा वा अरूतिर चर्चाको विषय हुने कुरो के हो, अखिल असम गोर्खा छात्र सङ्घलाई दुर्बल बनाउने उद्देश्य होइन।
अखिल असम गोर्खा छात्र सङ्घ यस विषयमा चाहिँ आतङ्कित हुनु जरुरी छैन।
हजुर। र आजको यस कार्यक्रममा हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिँदै धेरै आफूभित्र रहेका कुरा जानकारी गराउनु भयो भुजेलज्यूले, उहाँलाई हामी फेरि पनि यस कार्यक्रमको अन्ततिर धन्यवाद टक्र्याउँदै दर्शकवृन्द आफूहरू समक्ष हामी बिदा लिँदैछौँ। तर हाम्रो यस कार्यक्रम राम्रो लागेको खण्डमा आफूहरूले गरेको एउटा सब्सक्राइब, आफूहरूले गरेको एउटा सेयर र एउटा कमेन्ट अनि एउटा लाइक हामीलाई पिपिएन डिजिटलको टिमलाई महत्त्वपूर्ण साबित हुनेछ। र दर्शकवृन्द त्यो गर्न नभुल्नुहोला र हजुरहरू समक्ष बिदा लिँदैछु।